फाइनली साथीहरू, म चाहिँ जङ्गलतिर झाँक्रा लिन जाँदैछु होइन, एक्लै, कोही छैन मेरो वरिपरि, एक्लै जाँदैछु। कुहिरो लाएर पनि ढकमक्क भएको छ होइन। के कस्तो हुँदो रहेछ त्यो एक्लैको अनुभव पनि है। एक्लै हिँड्दाको अनुभव के कस्तो हुँदो रहेछ भिडियो मार्फतै म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो खोला जाने बाटो हो, तर यस्तो मजबुत छ कि ढलाइ गरेको। यसरी पोखरा पोखरीहरू छन् होइन, यसरी छ। अनि म चाहिँ यहाँनिर एक्लै झ्याक्रा लिनुको लागि त्यो के अरे करेसाबारीमा हुन्छ नि, गाउँघरमा त घर वरिपरि त्यो सानो स्पेस खाली भएर त्यहाँनिर जोतेर लगाउने ठाउँलाई करेसाबारी भन्छ है गाउँघरमा चाहिँ। अब त्यहाँनिर त्यसको लागि चाहिँ म चाहिँ झ्याक्रा खोज्दै जाँदैछु सानो सानो बोडाको टमाटरको लागि चाहिँ होइन। के कस्तो हुँदो रहेछ भिडियो मार्फतै म देखाउन चाहन्छु। आयो छेत्री भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु, बेल आइकन बटन थिच्न नबिर्सिनु होला। हजुरहरूको साथ र सपोर्टले गर्दा म जति तपाईँहरूले साथ र सपोर्ट गर्नुहुन्छ मलाई उति यस्तो ऊर्जा हुन्छ कि अझै म यस्तो गर्नु उस्तो बनाउँछु भन्ने हुन्छ है। भिडियो मार्फतै म सबैलाई त्यो देश विदेशमा बस्नुहुने सम्पूर्णलाई नेपालको मौसम अलि यस्तो छ देख्नुभयो, कुहिरो ढुकुमुक्क ढुकुमुक्क यस्तो जाडो चिसो। यो हो नि अर्ग्यानिक ताजा तरकारी खानुको लागि हामीले चाहिँ आफ्नै गाउँघरमा चाहिँ अर्ग्यानिक खानु मन छ भने गाउँघरमा लगाएर होइन, विषादी नभएको आफ्नै घरमा दाउरा झ्याङ्रा गाडेर लगाएर ट्याक्क फलाएर टिपेर खानुको मजा बेग्लै हुन्छ के। त्यहाँनिर कोइली पनि देखिरहेको छु मैले चाहिँ। अब एक्लै छु यार, जङ्गल त आइसकेँ, के कस्तो हुने हो। खोला पनि आइसकेँ म, खोला पनि आइसकेँ। अब यहाँनिर म ढिकमा चढेर यसरी हेर्दैछु वरिपरि कतानिर छ राम्रो झ्याक्रा भनेर यसो निहाल्दैछु म। झ्याक्रा कतापट्टि काट्दा ठिक हुँदो रहेछ भनेर म यसो हेरिरहेको छु होइन। चराचुरुङ्गीको गाउँघरमा नि यति आनन्द हुन्छ कि गाउँघरको के जस्तो कि गाउँघरमा अर्ग्यानिक साउन्ड सुन्न पाइन्छ कि हामीले चराचुरुङ्गीहरूको। अब त्यो सहरमा त म्युजिक यो डिजे सुन्न पाइन्छ नि, गाउँघरमा हेर्नु यस्तो बिहान बिहान चराको आवाज सुन्नुभएको छ, विभिन्न थरीका आवाजमा चराचुरुङ्गीहरू कराइरह सुन्नुभएको छ। यस्तो ठाउँमा यसरी बसेर यस्तो गरेर बस्नु नै कति मजाको हुन्छ कि। त्यहाँ देख्नु भएको छ जुरेली। गाउँघरमा यसरी आनन्द ठाउँमा यस्तो चराचुरुङ्गी गरेर त दिमाग पनि यस्तो फ्रेस हुन्छ क्या। यस्तो आनन्द लिनुको लागि गाउँघरमा यसरी नै झल्किन्छ क्या चराचुरुङ्गीको आवाजकार। सानसानोमा देश विदेशमा बस्ने दाजुभाइहरू पनि गाउँघर त्यही त हो नि, नेपालमा छँदाको अरू ठाउँमा गाउँघरमा यसरी नै मैले भन्दा सिनियर दाइहरूले पनि अनुभव लिइसक्नु भएको छ। यसरी गाउँघरमा यसरी आएको आनन्दले चराचुरुङ्गी गर्दा यस्तो दिमाग पनि फ्रेस, आनन्द, कसैको टेन्सन नै होइन, कस्तो महसुस हुन्छ नि, त्यही फिल गरिरहेको छु मैले पनि अहिले है। एक्लै आएको त्यही भएर कसैलाई जाम नभनिकन एक्लै आएको होइन, यस्तो आनन्द कि चराचुरुङ्गी आइरहेको छ कि वरिपरि। मेरो भोइस सुनेर पनि होला चराचुरुङ्गीको वाउ नाइस, यो को केटा हो खोलाको ढिकमा आएर मेरो पुरा प्रशंसा गरिरहेछ भनेर पुरा चराचुरुङ्गीहरू पनि होइन। त्यहाँ अघि एउटा थियो होइन, अर्को पनि आइसक्यो कि यतापट्टि र यतापट्टि, अरूहरू पनि मैले देखाउँछु है। हेर्नु आवाजहरू, ऊ ढुङ्गामाथि पनि, त्यो ढुङ्गामाथि पनि चरा देखिन्छ। अनि उताको झाडीमा पनि चरा देखिरहेको छ, भुर्र भुर्र उडेको। ल त साथीहरू, अब मेरो काम भनेको झ्याक्रा काट्न आएको सानसानो। ल यहाँनिर त झन् धेरै आइसक्यो पुरा, मैले त नदेखिरहेको यो। आमामा हेर्न कहाँको केटाहरू, ऊ बकुल्ला पनि मस्त उड्दिरहेको। यस्तो आनन्द यो हो कि बल्ल गाउँ। तर गाउँ मतलब के, यो त खोला हो, गाउँघरको झल्को खोला नाला भन्छ नि, यही हो के बल्ल। यस्तो आनन्द फेरि भइरहेको छ। बाटो चाहिँ यहाँबाट रहेछ साथीहरू, जङ्गल जाने।
बाटो चाहिँ यहाँनिर रहेछ, म चाहिँ यहाँनिर हिँड्दैछु। पुरा झर्छ कि जङ्गल झ्याक्रा लिन हिँडेको होइन। गाइस, म झ्याक्रा लिन जाँदैछु। अर्ग्यानिक साउन्ड चराचुरुङ्गीहरूको झ्याक्रे त लाने, तर कस्तो खालको लाने भन्ने दोधारमा छु कि म चाहिँ लास्टै। एकछिन काँडेको झ्याङ्ग्रे खोज्नु पऱ्यो, नभए अरू थोकै लानु पर्ला। अरे बापरे, त्यस्तो टाढा छ। हुँदै सरे तिमी बस्ने सहरैमा ल कहिले मोटर। म चाहिँ यस्तो ठाउँमा आएर झ्याक्रे काटिरहेको छु साथीहरू। मैले काटेको चाहिँ देखाएको छैन, किन भन्दा म चाहिँ यहाँनिर यसो यसो ब्रेक लिँदै काट्दै गर्नुपर्ने हुन्छ। झ्याक्रा चाहिँ ठिक हुन्छ। अब मासतिर वनमा चाहिँ म एक्लै छु है। ओ नाइस, यो ठिक हुन्छ। चार पाँचवटा भयो होला। जङ्गलमा एक्लै हो, यस्तो कुहिरो ढुँडी लाग्छ, बिच बिचनिर आइसकेको छु। चाहिँ म चाहिँ फर्किन लाग्यो चार पाँचवटा लिएर। जङ्गलमा चाहिँ म चाहिँ एक्लै छु। अब चाहिँ झ्याङ्रा लिएरै फर्किन लागिसकेको। कसो कसो लाने हो, अप्ठ्यारो हुन्छ। यो भिडियो गर्न चाहिँ पाइनँ, म लिएर हिँडेको, किन भन्दा गाह्रो हुन्छ नि त झ्याङ्रा लिएर हिँड्ने यताउति गर्दाखेरि। ल गाइज, यस्तो गाह्रो हुन्छ कि झ्याङ्रा लिने, यस्तो बाटो झ्याङ्रा लिँदै त्यो गर्दै हिँड्थेँ। तर भ्लग पुऱ्याइसकेपछि चाहिँ सबै चिज छुटाउनु हुँदैन अरे कि, त्यही भएर मैले चाहिँ ओके। झ्याङ्रा चाहिँ सानो सानो हो, मेरो बोडा सानो सानो बोडाको लागि टिप्न सजिलो होस् भनेर मैले चाहिँ यस्तो लिएर हिँडेको होइन। खास चाहिँ अब सिमीहरूको लागि चाहिँ अग्लो अग्लो चाहिन्छ, अनि बोडाहरूको लागि चाहिँ त्यो धेरै बेर टिक्दैन नि त, त्यही भएर सानो सानो झाँक्रा युज गरिन्छ हामीले चाहिँ। अब यसरी नै बोकेर हिँड्ने। अहिले त थोरै लिएर हिँडेको छु, किन भन्दा असहिलो भयो कि डोरी पनि ल्याएको छैन, अनि मोबाइल पनि भिडियो गरेर हिँड्नुपर्ने। एकजना साथी भएको भए चरप्प बोकेर चरप्प लिएर हिँड्नुहुन्थ्यो। के गर्ने, यस्तै छ साथीहरू। हात त दुखेछ। अघि यहाँबाट चढ्यो, अब यहाँबाट झर्दैछु। यसरी चाहिँ लिएर हिँडिरहेको छु मैले चाहिँ झ्याक्रा चाहिँ होइन। यसरी झ्याक्रा चाहिँ लिएर हिँडिरहेको छु। तर कस्तो सुनसान अग्लो ठाउँमा एक्लै खोला खोला। के गर्नु साथीहरू, गाउँघरमा यस्तै रमाइलो हुन्छ कि यसरी काम गर्नु पनि। बिहानको टाइममा उठेर टक्क आएर यसरी जङ्गल आएर फ्रेस चराचुरुङ्गीको आवाज सुनेर फ्रेस भएर यसरी काम गर्नु पनि धेरै म आनन्द हुन्छ। त्यस्तो ढुङ्गा चाङ परेको हो। कसरी भन्दाखेरि च्याप्नु हुन्छ तर। बाई बाई साथीहरू, आजलाई यति नै है त।